नपाउनेले मोमबत्ती पायो, सिमलतोरा सम्झेर खायो भने जस्तो हुँदैन र। सो त्यसले गर्दाखेरि गोर्खाल्यान्ड चलाउनुको निम्ति पहिला त हामी तयारी त हुनु पर्यो नि।
प्रशिक्षण लिनुपर्छ, हामी एकदमै सक्षम छैनौँ होइन, यो ट्रेनिङ गर्नुपर्ने यो बयानहरू पनि आइरहेछ। यसलाई यो परिस्थिति कसरी हेरिराख्नु भएको छ तपाईँले?
मलाई लाग्छ साथीहरूको मुख यस्तो हुन्छ नि, कोही बेला चाहिँ साथीहरूको टङ स्लिप हुन्छ कि अहिले चाहिँ अब टङ स्लिप पो भयो कि साथीको भन्ने खालको लाग्दैछ कि। अब किनभने उहाँहरू जसले पनि भन्दै हुनुहुन्छ, उहाँहरू त छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दाले जन्माएका नेताहरू हुन्। उहाँहरूको रगतमा छुट्टै राज्य गोर्खाल्यान्ड दौडिन्छ। अहिले उहाँहरू एउटा पार्टीमा गएर हुनसक्छ अलिअलि अब त्यो ठुलो अर्गनाइजेसन हो, दबाब होला के होला, त्यसकारण टङ स्लिप भएको हो कि भन्ने हिसाबले बुझ्छौँ हामी। मलाई लाग्दैन उहाँहरू छुट्टै राज्य गोर्खाल्यान्डलाई चाहिँ फेरि अर्को सम्झौतातिर जाने किसिमको काम गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, कुरा चाहिँ गम्भीर के छ भने गल्तीको माफ हुन्छ, गद्दारीको माफ हुँदैन। यो कुरा चाहिँ उहाँहरूलाई जतिको जानकारी अरू कसलाई होला र? किनभने जसले पनि गद्दारी गरेको छ उहाँहरूलाई जनताले माफ दिएको छैन भन्ने कुराहरू उहाँहरूलाई बकाइदासँगले राम्रो गरी थाहा छ। आजको परिस्थितिमा बङ्गालमा पनि दिनेको सरकार, राज्यमा पनि दिनेको सरकार बनिरहेको स्थितिमा यो एकदम सुइटेबल समय रहेको बेलामा पनि कोही पनि अघि निस्किएको हामीले देखेनौँ। मुद्दाको दाबी गर्ने कुनै पनि नेता अघि बढिरहेको हामीले देखेनौँ। हामीले बरु उल्टा के देख्यौँ भने फेरि पनि योभन्दा विगतमा भएका दुई दुईवटा सम्झौता जस्तै सुभाष घिसिङले गरेको दागो पापोको सम्झौता, विमल गुरुङले गरेको जिटिएको सम्झौता जस्तै फेरि अहिलेको जुन पोलिटिकल समीकरण छ, यो समीकरणले पनि सम्झौतातिर नै लगिरहेको हो कि भन्ने किसिमको सन्देह गरेर अब यस्तो हो भने चाहिँ यसले चाहिँ हाम्रो पहाडको अस्तित्व रहँदैन, गोर्खाको अस्तित्व रहँदैन, जातिको अस्तित्व रहँदैन, भूमिको अस्तित्व रहँदैन, हामी उनीहरूको कुनै अस्तित्व नै रहँदैन। यो अस्तित्वको सुरक्षाको निम्ति, जातिको सुरक्षाको निम्ति, भूमिको सुरक्षाको निम्ति, मुद्दाको सुरक्षाको निम्ति, आफ्नोपनको सुरक्षाको निम्ति चाहिँ हामी अघि बढ्नुपर्छ भन्ने किसिमले सहमति नै बनाएर केवल एउटै मात्रै मुद्दा छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति हामीले सहमति बनाएका हौँ। गल्तीको माफ हुन्छ, गद्दारीको माफ हुँदैन। यो कुरा चाहिँ उहाँहरूलाई जतिको जानकारी अरू कसलाई होला र? हामीले त सुरुमै पार्टी गठन गर्छौँ भनेर घोषणा गरेको दिनै हामीले भनेका छौँ, हाम्रो मुद्दा भनेको केवल एउटा मुद्दा हो, छुट्टै राज्य गोर्खाल्यान्ड। आजको परिस्थितिमा बङ्गालमा पनि दिनेको सरकार, राज्यमा पनि दिनेको सरकार बनिरहेको स्थितिमा यो एकदम सुइटेबल समय रहेको बेलामा पनि कोही पनि अघि निस्किएको हामीले देखेनौँ। मुद्दाको दाबी गर्ने कुनै पनि नेता अघि बढिरहेको हामीले देखेनौँ। हामीले बरु उल्टा के देख्यौँ भने फेरि पनि योभन्दा विगतमा भएका दुई दुईवटा सम्झौता जस्तै सुभाष घिसिङले गरेको दागो पापोको सम्झौता, विमल गुरुङले गरेको जिटिएको सम्झौता जस्तै फेरि अहिलेको जुन पोलिटिकल समीकरण छ, यो समीकरणले पनि सम्झौतातिर नै लगिरहेको हो कि भन्ने किसिमको सन्देह गरेर अब यस्तो हो भने चाहिँ यसले चाहिँ हाम्रो पहाडको अस्तित्व रहँदैन, गोर्खाको अस्तित्व रहँदैन, जातिको अस्तित्व रहँदैन, भूमिको अस्तित्व रहँदैन, हामी उनीहरूको कुनै अस्तित्व नै रहँदैन। यो अस्तित्वको सुरक्षाको निम्ति, जातिको सुरक्षाको निम्ति, भूमिको सुरक्षाको निम्ति, मुद्दाको सुरक्षाको निम्ति, आफ्नोपनको सुरक्षाको निम्ति चाहिँ हामी अघि बढ्नुपर्छ भन्ने किसिमले सहमति नै बनाएर केवल एउटै मात्रै मुद्दा छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति हामीले सहमति बनाएका हौँ।
अच्छा, यो जुन चाहिँ सडकबाट जानुहुन्छ कि तपाईँहरू एउटा लिखित रूपमा जानुहुन्छ कि कस्तो बौद्धिक के छ, यसको संरचना कसरी तयार पार्नु भएको छ?
हामी सडकबाट त गइसक्यौँ। दागो पापो कालमा पनि त्योभन्दा अघि सडकबाट सङ्घर्ष गरेर छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति मुभमेन्ट गरिएको सबलाई थाहा छ। त्यसको परिणति दागो पापोमा आएर टुङ्गियो। यसको मतलब के हो भने त्यो प्राप्ति एकातिर छ दागो पापो, तर सरकार समक्ष पहाडको एसपिरेसन्स के हो, तराईको एसपिरेसन्स के हो, डुवर्सको एसपिरेसन्स के हो भन्ने कुरा चाहिँ थाहा भयो है। त्यसपछि फेरि हामीले सङ्घर्ष गऱ्यौँ, फेरि आन्दोलन भयो। यो आन्दोलन पनि हामीले सरकारलाई बुझाइसक्यौँ। अब बुझाउनु पर्ने काहीँ कसैलाई छैन, होइन? आन्दोलन भनेको त्यो एउटा आकर्षण दिने निकायलाई गर्ने एउटा आकर्षण थियो। त्यो आकर्षणको समय अब सिद्धियो। किनभने सिद्धिसकेको कारणले गर्दाखेरि नै अहिले धेरै वर्षदेखि 2019देखि पहाड तराई डुवर्सका गोर्खाहरूले बीजेपीलाई भारीभन्दा पनि भारी मत दिएर छुट्टै राज्य गोर्खाल्यान्डको म्यान्डेट दिइसकेको छ। उहाँहरूले पनि कबुल गरिसकेको छ। तपाईँ कुनै पनि बीजेपीको एकजना उम्मेद्वारलाई टिपेर हेर्नुहोस्, चाहे हिजो अस्ति के अरे चुनावमा जितेका विधायकहरू भनौँ या सांसद राजु विष्ट भनौँ, योभन्दा अघिका दुईजना सांसद भनौँ, सबै सांसदहरूको केन्द्रीय मूल मुद्दा भनेको नै छुट्टै राज्य गोर्खाल्यान्ड थियो। उहाँहरू मार्फत सदनमा पनि कुरा पुगिसकेको छ, प्रधानमन्त्रीसम्म पनि कुरा पुगिसकेको छ। किनभने प्रधानमन्त्री आफैले पनि गोर्खाओं के सपना मेरे सपना भनेर भनिसक्नु भएको हो है, कबुल गरिसक्नु भएको। अब हामीले सङ्घर्ष गरिरहनु पर्ने स्थिति चाहिँ छैन।
अच्छा, यसो भन्दा भन्दै तपाईँको यो यसो भन्दै भन्दै अब यहाँ यो पनि कुरा आइरहेछ नि त, प्रशिक्षण लिनुपर्छ, हामी एकदमै सक्षम छैनौँ होइन, यो ट्रेनिङ गर्नुपर्ने यो बयानहरू पनि आइरहेछ। यसलाई यो परिस्थिति कसरी हेरिराख्नु भएको छ तपाईँले?
मलाई लाग्छ साथीहरूको मुख यस्तो हुन्छ नि, कोही बेला चाहिँ साथीहरूको टङ स्लिप हुन्छ कि, अहिले चाहिँ अब टङ स्लिप पो भयो कि साथीको भन्ने खालको लाग्दैछ कि। अब किनभने उहाँहरू जसले पनि भन्दै हुनुहुन्छ, उहाँहरू त छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दाले जन्माएका नेताहरू हुन्। उहाँहरूको रगतमा छुट्टै राज्य गोर्खाल्यान्ड दौडिन्छ। अहिले उहाँहरू एउटा पार्टीमा गएर हुनसक्छ अलिअलि अब त्यो ठुलो अर्गनाइजेसन हो, दबाब होला के होला, त्यसकारण टङ स्लिप भएको हो कि भन्ने हिसाबले बुझ्छौँ हामी। मलाई लाग्दैन उहाँहरू छुट्टै राज्य गोर्खाल्यान्डलाई चाहिँ फेरि अर्को सम्झौतातिर जाने किसिमको काम गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, कुरा चाहिँ गम्भीर के छ भने गल्तीको माफ हुन्छ, गद्दारीको माफ हुँदैन। यो कुरा चाहिँ उहाँहरूलाई जतिको जानकारी अरू कसलाई होला र? किनभने जसले पनि गद्दारी गरेको छ उहाँहरूलाई जनताले माफ दिएको छैन भन्ने कुराहरू उहाँहरूलाई बकाइदासँगले राम्रो गरी थाहा छ।